छु। अहिले बिहानको 6 बजेको छ। अब म बाहिर निस्किन लागेको, आज भक्तपुरसम्म जानुपर्ने छ। सो अरे यस्तो जाडोमा कसरी निस्किने, यति ज्याकेटले पुग्छ पुग्दैन। अब म निस्किँदैछु। अब बाहिर के के हुन्छ, आजको ब्लग कस्तो हुन्छ हामी हेर्दै जानेछौँ।
यो ठाउँमा चाहिँ म पहिलोपटक जाँदैछु र यो ठाउँमा म पहिलोपटक गएकोले गर्दाखेरि सुरुमै यहाँनिर भिडियो गर्न चाहिँ मलाई एकदमै लाज लाग्यो, अलिकति अप्ठ्यारो लागेर कार्यक्रम सुरु भइसके पछाडि एकछिन ब्रेक हुँदाखेरि चाहिँ म फेरि बाहिर निस्केर आएर यसो भिडियो बनाउँदै भित्र छिरिसक्दाखेरि चाहिँ कार्यक्रम फेरि पनि सुरु भइसकेको रहेछ। अनि मैले कार्यक्रमको केही झलकहरू सुट गरेँ। यतिखेर पढाइ हुँदै थियो, योजना कसरी बनाउने भन्ने बारेमा यहाँनिर पढाइ हुँदै थियो। अनि त्यो पढाइ चाहिँ हाम्रो नवीन सरले पढाउँदै हुनुहुन्थ्यो। एकदमै रमाइलो अनि एकदमै रोचक प्रोग्राम चाहिँ सुरु भइरहेको थियो यहाँनिर।
अनि एकछिन पछाडि डान्स पनि भयो। डान्स चाहिँ कस्तो खालको डान्स हो यो मैले अलिकति बुझिनँ। यो एकदम मजा रोचकवाला डान्स छ है। यसरी एक्सन सङ डान्सहरू गरेर रमाइलो गर्दा गर्दै विभिन्न एक्टिभिटिजहरू गरेर वर्कसप पनि गरिरहेको थियो। अनि यहाँनिर चाहिँ सबै पार्टिसिपेन्टहरू चाहिँ स्टुडेन्टहरू एकदमै मेहनती हुनुहुन्थ्यो। विभिन्न एक्टिभिटिज मध्येमा गेम्सहरू पनि थियो अनि यसरी बलुन उडाउने गेम्स पनि खेलियो अनि सबैजना एकदमै रमाइलो गर्नुभयो। अन्त्यमा हामीले प्रार्थना गरेर आजको कार्यक्रमलाई हामीले अन्त्य गऱ्यौँ। यो कार्यक्रम चाहिँ थियो आवाना क्लबको टिचर्सहरूलाई ट्रेनिङ, 2 दिनको ट्रेनिङ। अनि यो कार्यक्रम अन्त्य भयो र अन्तिममा हामीले यो कार्यक्रम अन्त्य गर्दै गर्दाखेरि उहाँहरूले हामीलाई गिफ्ट पनि दिनुभएको थियो। त्यो गिफ्ट चाहिँ अब म तपाईँहरूलाई खोलेर देखाउँछु गिफ्ट के हो अनि यहाँनिर मलाई के गिफ्ट उपहार दिनुभएको छ त्यो हामी सबैजनालाई हेर्नेछौँ। म तपाईँहरूलाई देखाउनेछु। म यहाँ खोल्दैछु। यो चाहिँ उल्टेपल्टै गरेर यसो हेर्दाखेरि यहाँबाट खोल्ने रहेछ। अनि मैले सट्ट निकाल्दाखेरि यो मग नै हो भन्ने मलाई थाहा भइहाल्यो। तर अब यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ लेखेको छ, यो यस्तो के लेखेको छ, टोकन अफ लभ लेखेको रहेछ। धन्यवाद। अन्तिममा एउटा फोटो।